तपाईहरुलाई स्वागत छ। आज हामी गलत बानीको सुरु प्रेमकै अन्त्यबाट भएको भन्ने पार्ट 1 पछि पार्ट 2 मा भिडियोमा स्वागत छ। पार्ट 1 मा चाहिँ उसले बोल्न छोड्छे, मैले चुरोट खान छोड्छु अनि केही दिनपछि हामी फेरि मिलन हुन्छौँ र उसले मलाई चुरोट छोड्ने बाचा गरेकी हुन्छ। हो, पार्ट 2, पार्ट 1 भिडियो म डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, हेर्न भने नबिर्सनुहोला। सुरु गरौँ। ऊ र म एउटा पार्कमा भेटिरहेको बेला उसले मलाई एउटा कसम खुवाउँछे, तपाईँले त चुरोट छोड्नै पर्छ, चुरोट छोड्नै पर्छ। अनि कता कता मेरो मन छोड्न भने पटक्कै मान्दैन, तर म चुरोट छोडेर उसलाई पाउँछु भने चुरोट त के, यो ज्यानै छोडिदिन्छु भन्ने आँट आउँछ। मनमा सोचेको थिएँ, ठिक छ, तिमीलाई म चुरोट छोडेर पाउँछु भने म छोड्न तयार छु। मैले छोड्न त सक्थिनँ होला, तर मेन कारण चाहिँ मेरो शक्ति, मेरो एकदम चुरोट छोड्न एकदम खुसी ऊ आइसकेकी थिए। अनि उसको र मेरो केही समयपछि म घर फर्किएँ अनि ऊ आफ्नो घर फर्किए। त्यो बेला म करिब 4:30 भइसकेको थियो बेलुकाको। म घर आएँ, खान पनि मन लागेन खाना, तर किनभने आफूले रोजेको अनि खोजेको मान्छे भेटिँदा भोक, तिर्खा, निन्द्रा सबै त्याग गर्न मिल्दो रहेछ, सकिँदो रहेछ। त्यसपछि म खाना नखाएरै आफ्नो रुममा गएर ओछ्यानमा पल्टिरहेँ। आमा आउनुभयो, खाना खान्नुहोस् न। मैले भने, भोक छैन मुवा मलाई अहिले, म भोलि खान्छु। मुवाले धेरै कर गर्नुभयो, अलिकति खाएँ मुवाको करले। त्यसपछि म आफ्नै बेडमा आएर पल्टिरहेँ। अनि मैले उसलाई म्यासेज गरेँ अनलाइन गएर, भने हेलो। उसले भने हजुर खाना खानुभयो? म कसरी भनौँ खाएको छैन भनेर। मैले खाएँ भने। अनि मैले भने तिमीले खाना खायौ? उताबाट मैले पनि खाएँ। कुरा गर्दै जाँदा उसले मलाई चुरोट किन सिकेको भनेर भन्न थाली र कसरी सिकेको त्यो मलाई चाहियो, मलाई भन्नै पर्यो भन्न थाली। त्यसपछि मैले उसलाई भने, तिमीले छोडेर किन गएको, यो कारण चाहिँ भन्नु पर्यो त, अनि म भन्छु। उसले भने ठिकै छ, म कारण नभन्नुला, चुरोट भने तपाईँले छोड्नै पर्छ। मैले अनि चुरोट छोड्ने बाचा गरेको थिएँ। त्यस्तो गर्दै हाम्रो पहिलो दिन गयो। दोस्रो दिनको दिन कता कता चुरोट खाम खाम झैँ लाग्यो, तैपनि दिमागमा आइहाल्थ्यो मैले चुरोट छोडेर मेरो मनभित्रको र मैले रोजेको अनि खोजेको मान्छे पाइन्छ भने सोच्थेँ, अनि चुरोट खान भने मन लाउँथेन। यस्तै गर्दै 2-4 दिन खुब याद आउँथ्यो चुरोटको, तैपनि छोड्ने बाचा गरेको हुनाले र ऊ मेरो भएको कारणले मैले छोड्ने प्रयास धेरै गरेँ। तर 7-8 दिनको दिनमा मैले चुरोट छोडेँ। कम गर्दै गएँ। कम गर्दै गइसकेपछि हाम्रो जीवन र हामी बोलेको वचनहरू यति छिटै पुरा गर्ने रहेछौँ। त्यसपछि बोल्दै जाँदा हाम्रो केही दिन विवाहमा परिणत गर्ने सोच आयो। उसको र मेरो जात नमिल्ने, उसको र मेरो जात नमिल्ने, बिहेको कुरा गर्न पनि निकै कठिन। बिहेको कुरा आइरहँदा घरकाले भन्थे, मेरो घरकाले नै आफ्नै जातको ल्याउनुपर्छ, आफ्नै जातको ल्यायो भने भोलि बिहान ससुराल गएपछि सम्मान पाइन्छ, आदर्श पाइन्छ भन्थे। अनि हैसियत पनि त मिल्छ। हाम्रो समाज हाम्रो जातसँग घुलमिल भएको केटी भएपछि घर चलाउन पनि सजिलो हुन्छ, घरमा पनि खप्छिन् भन्थे। उसको घरमा कुरा गर्यो भने उसले उसको घरमा पनि यही नै भन्थे। अनि कति दिन रोयौँ, कति करायौँ, कति दिन छुट्ने कोसिस गऱ्यौँ होला। तर यो माया भन्ने चिज के रहेछ भने न छुटिन सकिने न जोडिन सकिने। छुटिन नसकिने मायाको कारणले, जोडिन नसकिने जातको कारणले। त्यसपछि कतिपयको यस्तै हुन्छ होला, तपाईँहरूले सुनि तपाईँहरूको पनि छ होला, धेरैको जातको कारणले छुट्टिएको पनि होला, कोही मर्छन् पनि। तर हामी भनेको मर्न भने कदापि डराएनौँ। मर्नु भनेपछि मर्नु हुँदैन, बरु हामी भागेर भए पनि खुसी रहनुपर्छ। त्यसपछि हामी भाग्ने प्लान गर्छौँ। भिडियो अत्यन्तै लामो भइसक्यो, अर्को पार्ट 3मा आउनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला, ताकि पार्ट 3 आयो भने हजुरलाई।